फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि सरकारले जति तत्परता देखाएको छ, दलहरू त्यति नै विश्वस्त हुन नसकिरहेको अवस्था छ। जेनजी आन्दोलनपछि देशलाई राजनीतिक र संवैधानिक ट्र्याकमा ल्याउन निर्वाचन अपरिहार्य भए पनि तोकिएकै समयमा हुनेमा भन्ने आशंका बढ्न थालेको छ। चुनावका लागि अब 3 महिना मात्र बाँकी छ, तर दलहरूले निर्वाचन केन्द्रित तयारी गरेको कुनै गुन्जाइस नै छैन। त्यसको पछिल्लो उदाहरण हो नेकपा एमाले। संसद पुनर्स्थापनाको मागलाई समेत सँगै लिएर हिँडेको एमाले केन्द्रीय कमिटीबाटै निर्वाचनमा जाने निर्णय गरे पनि त्यस्तो तयारी भने देखिँदैन। शुक्रबार सभापति देउबा र एमाले अध्यक्ष ओलीको भेटलाई संसद पुनर्स्थापनाको मागमा काङ्ग्रेस पनि सामेल हुने त होइन भन्ने प्रश्न पनि बलियो बनाएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत पनि आआफ्नै स्वार्थका मागहरू गरिरहेका छन्। सरकार भने फागुन 21 गते नै निर्वाचन हुनेमा ढुक्क हुन आश्वस्त पारिरहेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वपक्षीय बैठकमा प्रधानमन्त्री कार्कीले निर्वाचन सम्पन्न गर्ने जिम्मेवारीमा कुनै कसर बाँकी नराख्ने बताइन्।
कतिपय कुराहरूमा अलिकति रोकझोक जस्तो देखिए पनि त्यसलाई हामीले अन्यथा मान्दैनौँ, किनभने त्यो स्वाभाविक कुरा हो। एउटा आफूलाई लागेको कुराहरू भन्न पर्दाखेरि परिस्थिति वातावरण के छ, निर्वाचन हुन सक्ने परिस्थितिमा कस्तो कस्तो चाहिँ व्यवधानहरू छ, त्यो त बताइदिने यहाँहरूको धर्म हो। त्यो आफ्नो एङ्गलबाट हरेक कुरोको चाहिँ एउटा सकारात्मक पक्ष हुन्छ या नकारात्मक पक्ष हुन्छ।
बैठकमा दलहरू जसरी निर्वाचनका लागि तयार रहेको र नभाग्ने भन्दै समान भाषा बोलिरहेका थिए, त्यसैगरी शान्ति सुरक्षाको प्रत्याभूति नभएको गुनासो पनि गरिरहेका थिए। एमाले त जनता कहाँ जाने वातावरण नै तयार नभएको बताएको थियो। उसले आफ्ना अध्यक्ष ओलीलाई लगाएको स्थान हदबन्दी फुकुवाको माग गरेको छ। नेपाली काङ्ग्रेसले चुनावमा दलहरूलाई थ्रेटहरू स्वीकार्ने नहुने बताउँदै त्यसो भएमा जिम्मा पनि सरकारले लिनुपर्ने बताइरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भने आफ्ना पार्टी सभापति रवि लामिछानेको मुद्दामा सरकारले आफ्नो धारणा दिनुपर्ने माग गरिरहेको छ। तत्कालीन सरकारले लामिछानेमाथि प्रतिशोध छाँदेको भन्दै अहिलेको सरकारले आफ्नो राय र छानबिन गर्नु परे नयाँ समिति बनाएर छानबिन गर्नुपर्ने माग उठाइरहेको छ।
सरकार बन्नुभन्दा अगाडिको परिवेशमा आफ्ना अभिव्यक्तिहरूमा रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर उहाँहरू आफैले भन्नुभएको छ। अहिलेको सिटिङ मिनिस्टर तीनजनाले यो विषयमा आफ्नो स्पष्ट मत योभन्दा अगाडि राखिसक्नु भएको छ। अहिले सरकार बनिसकेपछि पनि यो विषयमा मत राखिसक्नु भएको छ। कहाँसम्म प्रतिशोध भयो त? प्रतिशोध कहाँसम्म भयो जस्तो लाग्छ? त्यो भएको हदसम्म चाहिँ सरकारले त्यसलाई सच्याउनुपर्छ भन्ने हाम्रो मत हो। हामीले त्यो विषय सरकारसँग राख्दै आइरहेका छौँ। प्रधानमन्त्रीले पनि यो विषयलाई पहिला भनिसक्नु भएको छ। पहिला चाहिँ प्रतिशोध लाग्थ्यो अनि अहिले चाहिँ प्रतिशोध लाग्छ कि लाग्दैन त भन्ने कुरा त प्रधानमन्त्रीले भन्नुपर्छ नि त।
यति मात्र होइन, रास्वपा सहितका केही दलहरूले विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिन व्यवस्था नभए चुनावको अर्थ नहुने अभिव्यक्ति पनि दिइरहेका छन्। कम्युनिस्ट घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी चुनावमा जान आतुर भएको बताइरहेको छ। यता आन्दोलनपछि नयाँ खुलेका दलहरू भने निर्वाचनका लागि उत्सुक देखिन्छन्। अर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी निर्वाचन केन्द्रित देशव्यापी सभाहरूमा व्यस्त छ। यस्तै कुलमान घिसिङको संरक्षकत्वमा रहेको उज्यालो नेपाल पार्टी पनि चुनावमा जान उत्साही नै छ। तर प्रमुख राजनीतिक दलहरूले चुनाव स्वीकारे पनि चुनाव हुने नहुनेमै अल्मलिएको देखिन्छ। यता राज संस्था पुनर्स्थापनाको माग गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जेनजी आन्दोलनपछि अस्थिरतातर्फ धकेलिरहेको देशलाई ट्र्याकमा ल्याउन राजालाई पुनः फर्काउनु पर्ने बताइरहेको छ। राजासहित राजनीतिक दल र जेनजीको समझदारी भए मात्र चुनावमा जानुपर्ने उसको धारणा छ।
23 गतेको आन्दोलनमा हामीले मध्यनजर गरेर स्पष्टका साथ छातीमा हात राखेर प्रदेश संरचना खारेज गर्ने मान्छे, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य मन पराउने मान्छे, यो देशमा राष्ट्रपति चाहिएन, संवैधानिक राज संस्था चाहियो। हामीलाई साइकल चढ्ने राजाको आवश्यक छ यो देशमा। जापानको जस्तो राज संस्था, बेलायतको जस्तो राज संस्था, अस्ट्रेलियाको जस्तो राज संस्था, नेदरल्यान्डको जस्तो राज संस्था र अनि क्यानाडाको जस्तो राज संस्था यो देशमा चाहिएको हो हामीलाई।
जेनजी आन्दोलनपछि देशलाई भड्खालोमा नभई निकासको बाटोमा लैजाने हो भने चुनाव अवश्यभावी हो। निर्वाचन आयोग र सरकारको तदारुकतामा प्रश्न नभए पनि शान्ति सुरक्षाको प्रश्न स्वाभाविक पनि हो। सरकारले शान्ति सुरक्षाको जोखिम भएकै कारण 3 महिना पहिल्यै सेना परिचालन गर्ने तयारी गरेको छ, तर शान्तिपूर्ण चुनाव हुने वातावरण प्राविधिक रूपमा बन्न सकेको छैन। यसबारे सरकारले दलहरूलाई आश्वस्त पारेर उनीहरूलाई मैदान उत्रने वातावरण भने बनाइदिनुपर्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।